नमस्ते, म जनक बुढा। आज पनि मैले हल्का ट्रायङ्गलको चाहिँ क्लासिफिकेसन on the basis of side र अन the basis of एङ्गलको हल्का बेसिक कन्सेप्ट छ। यसमा चाहिँ के छ भन्दाखेरि एउटा ट्रायङ्गल भनेको चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि क्लोज प्लेन फिगर हो, bounded by three line segments, होइन। यो ट्रायङ्गल भनेको के हो त भन्दाखेरि एउटा चाहिँ क्लोज प्लेन फिगर हो। प्लेन चाहिँ एउटा फिगर हो, फिगर अनि चाहिँ bounded by the three side, bounded by three line segment, तिनवटा चाहिँ line segments, bounded by three line segment, bounded by the three line segments। एउटा ट्रायङ्गल भनेको के रहेछ भन्दाखेरि एउटा क्लोज फिगर रहेछ। ट्रायङ्गल भनेको एउटा क्लोज फिगर रहेछ जसलाई चाहिँ बाउन्डेड गरिएको छ तिनवटा लाइन सेगमेन्ट्सहरू। जस्तै एउटा ट्रायङ्गल चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एउटा चाहिँ ट्रायङ्गल हो जसलाई चाहिँ एउटा यो साइड, एउटा यो साइडले, एउटा यो साइडले र एउटा यो साइडले चाहिँ बाउन्डेड गरिएको छ। एउटा के हो? ट्रायङ्गल हो। यही ट्रायङ्गलकै कुरा गरिरहँदाखेरि चाहिँ on the basis of side, साइडका आधारमा, यो साइडहरूका आधारमा छ on the basis of side। अनि त्यसपछि चाहिँ on the basis of angle, एङ्गलहरूका आधारमा, यो एङ्गल, यो एङ्गल, यो एङ्गल, यी एङ्गलहरूका आधारमा छ। र अन the basis of साइडका आधारमा चाहिँ तिन भागमा छ क्लासिफिकेसन, एउटा स्क्यालन ट्रायङ्गल, आइसोसेलेस ट्रायङ्गल र इक्विलेटरल ट्रायङ्गल। र अब स्क्यालन ट्रायङ्गल भनेको के हो त भन्दाखेरि एउटा यस्तो ट्रायङ्गल हो जसका चाहिँ तिनटै साइडहरू चाहिँ के हुन्छन्? अनइक्वल हुन्छन्। एउटा यस्तो ट्रायङ्गल हो जसका चाहिँ के हुन्छन्? तिनटै साइडहरू चाहिँ अनइक्वल हुन्छन्, जसमा चाहिँ तिनटै साइडहरू के हुन्छन्? अनइक्वल हुन्छन् भने त्यो चाहिँ के हो त भन्दाखेरि एउटा स्क्यालन ट्रायङ्गल हो। र स्क्यालन ट्रायङ्गलमा चाहिँ के हुन्छ? तिनटै साइडहरू चाहिँ अनइक्वल हुन्छन्, तिनटै साइडहरू चाहिँ अनइक्वल हुन्छन्। र आइसोसेलेस ट्रायङ्गल भनेको एउटा यस्तो ट्रायङ्गल हो जसका चाहिँ दुईवटा साइडहरू इक्वल हुन्छन्, having two sides are equal, होइन। एउटा यस्तो टाइपको ट्रायङ्गल हो जसका चाहिँ यी दुईवटा साइडहरू चाहिँ इक्वल हुन्छन्। र अर्को चाहिँ कस्तो टाइपको ट्रायङ्गल हो भन्दाखेरि यो इक्विलेटरल ट्रायङ्गल भन्ने चाहिँ तिनटै साइडहरू इक्वल हुन्छन्। यो इक्विलेटरल ट्रायङ्गलमा एउटा यस्तो टाइपको ट्रायङ्गल हो जसका चाहिँ तिनटै साइडहरू इक्वल छन्, जसका चाहिँ तिनटै साइडहरू इक्वल छन् भनेपछि चाहिँ यो चाहिँ के भयो? इक्विलेटरल ट्रायङ्गल भयो। यो स्क्यालन ट्रायङ्गलको चाहिँ तिनटै साइड अनइक्वल हुन्छन्, यसमा कुनै पनि साइड इक्वल हुँदैन। र यो आइसोसेलेस ट्रायङ्गलमा चाहिँ जसका दुईवटा साइडहरू इक्वल हुन्छन् आइसोसेलेस ट्रायङ्गलमा, र इक्विलेटरल ट्रायङ्गलमा चाहिँ तिनटै side, having all sides are equal। यसमा चाहिँ तिनटै साइडहरू अनइक्वल हुन्छन् र यसमा दुईवटा साइडहरू इक्वल हुन्छन् र यसमा चाहिँ सबै साइडहरू चाहिँ के हुन्छन्? इक्वल हुन्छन्, इक्वल हुन्छन् भन्ने कुरा बुझ्ने। अनि अब on the basis of angle, एङ्गलका आधारमा चाहिँ एक्युट एङ्गल। एक्युट एङ्गल भने कस्तो एङ्गल हो भन्दाखेरि एउटा यस्तो टाइपको एङ्गल हो जसको चाहिँ एउटा एङ्गलको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि 90भन्दा कम हुन्छ, 90 डिग्रीभन्दा के हुन्छ? कम हुन्छ। एउटा यस्तो एङ्गल हो जसको चाहिँ भ्यालु एउटा यस्तो ट्रायङ्गल हो। यो अन the basis of एङ्गलमा चाहिँ एउटा एक्युट एङ्गल भन्ने कस्तो हो त भन्दाखेरि एक्युट एङ्गल ट्रायङ्गल हो है। सरी, यहाँनिर एक्युट एङ्गल ट्रायङ्गल हो। एक्युट एङ्गल ट्रायङ्गल भन्ने एउटा यस्तो ट्रायङ्गल हो जसको चाहिँ एउटा एङ्गलको भ्यालु चाहिँ 90भन्दा चाहिँ कम हुन्छ। A triangle having the one angles triangle having one angles less than the 90 degree। एउटा एङ्गल चाहिँ के हुन्छ? 90 डिग्रीभन्दा कम हुन्छ भनेपछि यो चाहिँ एक्युट एङ्गल हो। एउटा एङ्गल, जुन एङ्गल भए पनि, जस्तै मानौँ यसलाई मैले 30 डिग्री लेखेँ, यो चाहिँ एउटा एक्युट एङ्गल हो। एउटा एङ्गल चाहिँ कति छ? 90 डिग्रीभन्दा कम छ भनेपछि one angle is less than 90 degree। एउटा एङ्गल चाहिँ के छ? 90 डिग्रीभन्दा कम छ भनेपछि यो एक्युट एङ्गल हो। र अब्ट्युस एङ्गल भनेको कस्तो एङ्गल हो भन्दाखेरि एउटा यस्तो एङ्गल हो, एउटा यस्तो एङ्गल हो जसमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा एङ्गल चाहिँ 90 डिग्रीभन्दा बढी हुन्छ, जस्तै 120 डिग्री होला है। अनि यो चाहिँ के हो त भन्दाखेरि एउटा यस्तो एङ्गल हो जसको चाहिँ one angle is more than 90 degree।
जसको चाहिँ वान एङ्गल चाहिँ के हुन्छ, मोर देन अथवा ग्रेटर देन चाहिँ, मोर देन अथवा यहाँनिर चाहिँ हामीले के पनि लेख्न सक्छौँ भन्दाखेरि यहाँनिर ग्रेटर देन पनि लेख्न सक्छौँ, ग्रेटर देन पनि लेख्न सक्छौँ, एउटै हो। अनि त्यसपछि अब राइट एङ्गल ट्रायङ्गल भन्ने एउटा यस्तो ट्रायङ्गल हो जसमा चाहिँ एउटा एङ्गल चाहिँ कति हुन्छ, 90 डिग्रीको हुन्छ। राइट एङ्गलमा के हुन्छ, एउटा एङ्गल चाहिँ कति हुन्छ, 90 डिग्रीको हुन्छ। एउटा यस्तो ट्रायङ्गल हो है। राइट एङ्गल ट्रायङ्गल भनेको एउटा यस्तो ट्रायङ्गल हो जसको एउटा ऊ चाहिँ कति हुन्छ, 90 डिग्री हुन्छ। एउटा एङ्गल चाहिँ कति हुन्छ, 90 degree, exactly 90 degree. One angle is exactly 90 degree है। यहाँ one angle is exactly 90 degree. अब मैले आज यसमा चाहिँ बुझाउन खोजेको के हो त भन्दाखेरि एउटा ट्रायङ्गल भनेको के हो? पहिलो कुरो ट्रायङ्गल भनेको एउटा क्लोज्ड प्लेन फिगर हो, एउटा क्लोज्ड प्लेन फिगर हो जसलाई चाहिँ बाउन्डेड बाई तिनवटा लाइन सेगमेन्टहरूले, जुन तिनवटा 1 2 3 यी तिनवटा लाइन सेगमेन्टहरूले बाउन्डेड गरेको छन् र यो क्लोज्ड फिगर छ, कतैबाट पनि ओपन छैन, त्यसैले यसलाई चाहिँ ट्रायङ्गल भनिन्छ। यो ट्रायङ्गल हो। त्यसपछि क्लासिफिकेसन अफ ट्रायङ्गलमा चाहिँ साइडका आधारमा पनि छ र अर्को एङ्गलका आधारमा पनि छ। साइडमा चाहिँ एउटा स्क्यालन ट्रायङ्गल, अर्को आइसोसेलेस ट्रायङ्गल र अर्को इक्विलेटरल ट्रायङ्गल गरेर साइडका आधारमा तिन भागमा बाँडिएको छ। त्यसमा चाहिँ एउटा स्क्यालन ट्रायङ्गल भन्ने छ। स्क्यालन ट्रायङ्गल भनेको having all sides are unequal होइन। यसमा चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि having all side are unequal, यसका कुनै पनि साइडहरू इक्वल हुँदैनन्। र अब यसमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि आइसोसेलेस ट्रायङ्गल भनेको के हो त भन्दाखेरि having two sides are equal, दुईवटा साइडहरू के हुन्छन्, इक्वल हुन्छन्। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि इक्विलेटरल ट्रायङ्गलमा चाहिँ having all side are equal, all side are equal. यसमा चाहिँ के हुन्छ, सबै साइडहरू चाहिँ के हुन्छन्, इक्वल हुन्छन्। सबै साइडहरू यसमा चाहिँ के हुन्छन्, सबै साइडहरू चाहिँ इक्वल हुन्छन्। अनि त्यसपछि अन the basis of एङ्गलमा चाहिँ एक्युट एङ्गल भनेको एउटा यस्तो एङ्गल हो जसको one angle is less than 90 degree, जसको एउटा one angle is less than 90 degree, एउटा एङ्गल चाहिँ के हुन्छ, 90 भन्दा सानो हुन्छ। अनि अब्ट्युस एङ्गल ट्रायङ्गल भनेको एउटा यस्तो ट्रायङ्गल हो जसमा चाहिँ one angle is greater than 90 degree, एउटा एङ्गल चाहिँ के हुन्छ, 90 डिग्रीभन्दा चाहिँ के हुन्छ, ठुलो हुन्छ। अनि त्यसपछि राइट एङ्गल ट्रायङ्गल भनेको के हो त भन्दाखेरि एउटा यस्तो ट्रायङ्गल हो जसमा चाहिँ one angle is exactly 90 degree हुन्छ। यसमा चाहिँ के हुन्छ, यसमा one angle is greater than 90 degree हुन्छ र यसमा चाहिँ one angle is exactly 90 degree हुन्छ भने त्यसलाई हामीले राइट एङ्गल ट्रायङ्गल भन्न सक्छौँ, राइट एङ्गल ट्रायङ्गल भन्न सक्छौँ। र यो चाहिँ ट्रायङ्गलको बेसिक कन्सेप्ट रहेको छ।